हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ। हामी इक्जाममा फेल भयो भने डराउँछौँ, होइन? हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ। हामी कसैलाई प्रपोज गर्छौँ, उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गरेँ नो भयो, अर्को 10जनालाई प्रपोज गर्दा भयो त, 100जनालाई प्रपोज।
अनि सुमना श्रेष्ठ चाहिँ नि दुई दुईटा विदेशी बिहा गरेर आएर यहाँ हिरो बनेर फेरि यहाँ भिजिट भिसामा आएर चुनाव लडेर।
कसले धम्क्याएको? कसले धम्क्याएको भनेर यी कुरा उठाएको थियो यहाँ? कसले धम्क्याएको? समातेर कान समातेर लछार पछार गरेर लातै लाता हानेर गर्नु, लुकेर गर्नेहरूलाई ठाउँ नदिनु है।
पछिल्लो समय अहिले जुन सागर ढकाल जुन डडेलधुरामा योभन्दा अगाडिचोटि निर्वाचन लड्नुभयो र अहिले फेरि उहाँ कपिलवस्तुबाट निर्वाचन लड्छु भनेर आउनु भएको छ। उहाँ टुरिस्ट भिसामा देश आउने, देश यस्तो डमाडोल हुँदाखेरि उहाँलाई चिन्ता नपर्ने।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ जुन व्यक्तिहरू चाहिँ उत्तीर्ण हुँदैनन् उहाँहरूको लागि चाहिँ एकदमै मोटिभेसन दिने खालको चाहिँ कुरा गर्नुभएको छ र उहाँले चाहिँ आजभोलिका युवाहरू चाहिँ आफू कुनै तपाईँको फेल हुँदा चाहिँ सानो मनोबल गर्ने, आफूले गरिरहेको काममा चाहिँ असफल हुँदा चाहिँ मन सानो गर्ने र आफ्नो ज्यान समेत फ्याल्ने गरेको देख्दा चाहिँ बालेन शाहलाई नराम्रो लागेर यस विषयमा चाहिँ गम्भीर कुरा चाहिँ खुलाउनु भएको छ। यो क्लिप मार्फत देख्न सकिन्छ।
अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गरेँ नो भयो, अर्को 10जनालाई प्रपोज गर्दा भयो त, 100। हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ। हामी इक्जाममा फेल भयो भने डराउँछौँ, होइन? हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ। हामी कसैलाई प्रपोज गर्छौँ, उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। हामी डिप्रेसनमा जानुको मूल कारण चाहिँ मेरो बुझाइमा के छ भन्दाखेरि हामीले जिन्दगीमा हार्न सिकेका हुँदैनौँ। हामी हार्न किन सिकेका हुँदैनौँ भन्दाखेरि यो एउटा सानो कुरा, सानो सानो कुराबाट यसले सम्बन्ध गाँसेको छ। हाम्रो अहिलेको सोसियल मिडियाको जमानामा, डिजिटल जमानामा हामी यति व्यस्त हुन्छौँ, होइन? मिडियामा, सोसियल मिडियामा व्यस्त हुन्छौँ। हामीले गेम पनि अहिले रियल फिजिकल स्पोर्ट्स भन्दा पनि कम्प्युटराइज मोबाइलमा गेम खेल्छौँ, एक्सबक्समा, प्ले स्टेसनमा खेल्छौँ। स्पोर्ट्स हाम्रो फिजिकली फिट मात्रै हुँदैन। स्पोर्ट्सले गर्दाखेरि मान्छेले खेलकुद किन खेल्नुपर्छ भन्दाखेरि त्यसले हामी फिजिकली फिट, मेन्टली अलर्ट पनि हुन्छौँ र इमोसनली स्टेबल बनाउँछ स्पोर्ट्सले। अनि त्यसलाई हामीले ध्यान दिएका हुँदैनौँ। खेल किन खेलिन्छ भन्दाखेरि जित्नलाई खेलिँदैन खेल। हामीले खेल खेल्नुको कारण चाहिँ हामीलाई खेलले हार्नलाई सिकाउँछ। हरेक दिन खेल खेल्दाखेरि हामी सधैँ जित्दैनौँ, त्यहाँनिर कुनै न कुनै दिन कोहीसँग हारिरहेका हुन्छौँ। अनि त्यो हार्नलाई सिक्नलाई चाहिँ खेल खेल्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले जहिले सोध्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। फेल भयो भने हामी डराउँछौँ नि, हामीले मैले सोचेको थिएँ 80% आउनु पर्थ्यो आएन, 60% आउनु पर्थ्यो आएन, फेल भइयो, पास भइएन, यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन्। तपाईँको ब्याचलर सकेपछि, मास्टर सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो, कति ल्याएको थियो, कुन युनिभर्सिटीबाट पढाएको थियो। कसैलाई होइन त्रिभुवन युनिभर्सिटी राम्रो, पूर्वाञ्चलमा राम्रो भन्ने हुन्छ। कसैलाई सोद्धा पनि सोध्दैन, कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो, तपाईँको एसएलसी एसईईमा कति पर्सेन्ट आएको थियो, डिस्टिङसन आएको थियो कि थिएन, प्लस टूमा कति आएको थियो, कसैलाई केही फरक पर्दैन त्यो कुराले। हामी आफै सोचेर बसिरहेका हुन्छौँ।
महेश बस्नेत भन्नुहुन्छ सुमना श्रेष्ठलाई आफू विदेशी त विवाह गर्ने र विदेश विषयमा नेपाल आएर चाहिँ मन्त्री बन्ने, अझ ठुला कुरा गर्ने भनेर चाहिँ यस्तो झपार्नु भएको छ सुमना श्रेष्ठलाई चाहिँ यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अनि सुमना श्रेष्ठ चाहिँ नि दुई दुईटा विदेशी बिहा गरेर आएर यहाँ हिरो बनेर फेरि यहाँ भिजिट भिसामा आएर चुनाव लडेर, जसले नेपाली नागरिकता त्यागेर गएको छ भिजिट भिसामा आएर यहाँ चुनाव लडेर मन्त्री भएको छ, ऊ फेरि ठुलो कुरा गर्दा हिँड्ने। सुजाता कोइरालाको राजनीति जसै सकेको छ सुमनाको पनि त्यसो सकिनुपर्ने होइन। अनि तिनकै ठुला कुरा हामीले सुनिदिनु पर्ने, पत्याइदिनु पर्ने। अनि राष्ट्रिय गीत तपाईँलाई आउँछ कि आउँदैन, त्यो व्याकुल के भन्नेले लेखा जस्तो लाग्छ, त्यो गोपाल योन्जनले सङ्गीत गरे जस्तो लाग्छ। म त युएनको जागिर खाइरहेको थिएँ, उहाँ के अरे भियतनामको एउटा केटी बिहा गरेर बसिरहेको थिएँ, त्यसपछि म नेपाललाई, नेपालको लोकतान्त्रिक आन्दोलनमा स्वर्णिम के भूमिका छ त? हिजो म उद्योग मन्त्री हुँदाखेरिको उनी चाहिँ नि योजना आयोगको सदस्य होइन, अनि उनी ठुलो कुरा आदर्शको कुरा गरेछ, अनि सहकारी ठग्ने सारा गर्ने, अनि उनकै ठुलो।
विदेश भिसा काण्डहरूलाई चाहिँ उठान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूमाथि चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा 800 भन्दा धेरै व्यक्तिहरू चाहिँ भिजिट भिसामा गएका र त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भनेर सुमना श्रेष्ठलाई सोद्धा चाहिँ उहाँको जवाब के छ यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि देशमा दैनिक 800 भन्दा बढी भिजिट भिसामा गइरहेको भन्ने कुरा बाहिरिएको छ। अब यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँहरूले कि अब यो एक्सेप्ट गर्नुहुन्छ?
खण्डन गर्ने कुरा त छँदै छैन, हैन?
हजुर।
मैले यही ठाउँमा बसेर यहाँहरू सबैजनालाई एउटा अनुरोध गरेको थिएँ, तपाईँहरूले यो भिजिट भिसा प्रकरण नभन्नुहोस्, मानव तस्करीको कुरा भन्नुहोस्, हैन? मानव तस्करी र भिजिट भिसा प्रकरण दुईटा फरक फरक कुरा हो, सही? किनभने तपाईँ पनि भिजिट भिसामा, त्यो भनेको टुरिस्ट भिसामा तपाईँ देश बाहिर जाने हो भने तपाईँ कुनै नि एउटा न एउटा भिसा लिएर जानुहुन्छ नि, हैन? हो, एउटा न एउटा भिसा लिएर जाने, तपाईँले एज अ स्टुडेन्ट होइन, एज अ बिजनेस पर्सन होइन, तपाईँले जाने, तपाईँले भिजिटर भिसामा हो, टुरिस्ट भिसामा हो, हैन? त्यो प्रकरण र तपाईँको मानव तस्करी दुईटा फरक कुरा हो, हैन? त्यसकारण यो रविजीको पालामा यतिजना मान्छे गए, यो रविजी पनि तानिया छ कि भनेर जुन तपाईँले आशय दिनुभयो, यदि त्यो तानिएको भए त्यति बेला उठ्थ्यो होला, अख्तियारले त्यति बेला पनि छानबिन गर्नेको सुरु हुन्थ्यो होला, हैन? यो नितान्त हालका हाम्रा गृहमन्त्रीज्यूको पालामा अख्तियारले छानबिन गरिरहेको अवस्थामा, विवादित मान्छेलाई त्यहाँ राखेको अवस्थामा उठेको हो। त्यसैले मैले फेरि तपाईँलाई अनुरोध गरेँ, पहिला पनि अनुरोध गरेँ, तपाईँले भिजिट भिसा प्रकरण नभन्नुहोस्, मानव तस्करी भनिदिनु होला।
गोकुल बास्कोटा भन्नुहुन्छ एमालेलाई धम्क्याउने को हो, त्यसलाई जहाँ भेट्यो त्यहीँ ड्याङ्की ड्याङ दिइहाल्नु भनेर चाहिँ आफ्ना कार्यकर्तालाई उचाल्ने काम चाहिँ गोकुल बास्कोटाले गर्नुभएको छ। यसै भिडियो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
कसले धम्क्याएको? कसले धम्क्याएको भनेर अघि कुरा उठाएको थियो यहाँ? कसले धम्क्याएको? युट्युब के हालेको? कसले समातेर कान समातेर लछार पछार गरेर लातै लाता हानेर गर्नु, लुकेर गर्नेहरूलाई ठाउँ नदिनु है। भाग्दैन एमाले। एमालेका कार्यकर्ताको रक्षाको निम्ति नेकपा एमाले बगिनी चाहिँ गरिदिएर जान्छ। कुनै सानो हेप्ने होइन, हेप्पै खान जन्मे होइन एमाले पार्टी। विदेशी साम्राज्यवादीहरूसित, विस्तारवादीहरूसित घुँडा नटेकेको पार्टीले तिनका खेतालासित घुँडा यहाँ के अरे झुकाएर हिँड्नेवाला छैन, निराश हुनेवाला छैन। युवा साथीहरूलाई भन्छु, ठाउँका ठाउँ दिनु, परेको बिहोर छ, परेको बिहोर छ, ठाउँका ठाउँ दिनु। तिम्रा कुरा तिमी गर, लुकेर आक्रमण नगर। हैसियत छ भने सिधा आऊ। एमाले नै त्यो पार्टी हो जसले देश बचाएको छ, लोकतन्त्र लिएर आएको छ, परिवर्तन गरेको छ, सबैका घरमा भत्ता पठाइदिएछ, बिजुली पठाइदिएछ, स्कुल बनाइदिएछ, दलितका घरमा नि पठाइदिएछ, धनीका घरमा नि पठाइदिएछ। हुँदा हुँदा विनोद चौधरीका बाउलाई भत्ता खुवाउनेसम्म काम पनि एमाले गरेको छ। अर्को कुरा छोड, ठुला कुरा गर्नै पर्दैन।
विद्यादेवी भण्डारी अध्यक्षको पदका लागि चाहिँ भागदौड गरिरहँदा चाहिँ प्रचण्ड चाहिँ त्यसबारे चाहिँ के कुरा प्रतिक्रियाहरू चाहिँ दिनुहुन्छ त? विद्यादेवी भण्डारीबारे चाहिँ उहाँले यो भन्नुभएको कुरा पनि सुन्न सक्नुहुन्छ।
पानेको त हुन्छ।
हस्, thank you.
हुनपर्छ।
भण्डारीजीको पुनर्गमनलाई ब्रेक लगाइदिए ओलीले, के भन्न चाहनुहुन्छ त्यसमा?
त्यो ब्रेक लगाउनु गलत हो भन्न चाहन्छु, किनकि हामीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्ष बनाइसक्यौँ।
युवतीले चाहिँ सागर ढकालबारे चाहिँ एकदमै तितो अनुभव चाहिँ गरेकी छिन् भन्न सकिन्छ, किनकि उहाँले चाहिँ सागर ढकालले नेपालमै बसेर के गरेका छन्, उहाँ चाहिँ अफ्रिका देशमा गएर इन्जिनियरको काम चाहिँ गरेर उहाँ चाहिँ विकसित गरिरहनु भएको छ, तर नेपालमा गर्ने उहाँको सुर साह्रै छैन भन्ने जस्ता धेरै कुराको असन्तुष्टि चाहिँ उहाँको जनाउनु भएको छ र धेरैले चाहिँ युवाका खुट्टा तान्नेहरू युवा नै हुन्छन् भनेर पनि भनि पनि रहनु भएको छ। यसबारे चाहिँ तपाईँ यो भिडियो क्लिप मार्फत सुनेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
पछिल्लो समय अहिले जुन सागर ढकाल जुन डडेलधुरामा योभन्दा अगाडि चोटि निर्वाचन लड्नुभयो र अहिले फेरि उहाँ कपिलवस्तुबाट निर्वाचन लड्छु भनेर आउनु भएको छ। उहाँ टुरिस्ट भिसामा देश आउने, देश यस्तो डमाडोल हुँदाखेरि उहाँलाई चिन्ता नपर्ने, उहाँले स्वयं पुल्चोक इन्जिनियरिङ कलेजबाट स्कलरसिपमा पढिराख्नु भएको थियो। भनौँ न, स्कलरसिप न फुल स्कलरसिपमा नपढेको भए पनि पुल्चोकमा जति पैसाले पढिन्छ त्यो अरू इन्जिनियरिङ कलेजमा पढ्दाखेरि डबल त्रिपल पैसा लाग्छ। उहाँले त्यो युज गरिसकेपछि आज उहाँले देशको लागि के गर्नुभयो? उहाँ अफ्रिकालाई विकास गराउनको लागि तत्पर भएर अफ्रिका गएर बस्नु भएको छ, तर नेपालको लागि के गर्नुभयो? यदि अवसर थिएन भने अवसरको लागि किन देशमा लड्नु भएन? विदेशमा गएर लड्न सक्ने, देशमा अवसरको लागि किन लड्न सक्नु भएन? उहाँको यो सबैभन्दा मलाई कन्फ्लिक्टिङ स्टेटमेन्ट चाहिँ के लाग्यो भनेपछि, आउनुहोस् चुनाव लड्नुहोस्, केही भएन भने देश छोडेर फेरि जानुहोस् रे। देशै छोडेर जाने, देशमै बस्न नसक्ने मान्छेले के को राजनीति गर्छु भन्ने?